साझा सरोकारको विषय हो नि त। यसलाई कुनै तरिकाले भजाएर कोही मान्छे माथि जाने तल जाने भन्दा पनि हाम्रो कृषि उत्पादन कसरी बढ्छ भन्ने कुरा चाहिँ हाम्रो मूल उद्देश्यको विषय हुनुपर्छ जस्तो लाग्छ। मन्त्रालयमा म हाम्रो सबै मन्त्रालयको टिमलाई धन्यवाद पनि भन्छु, विशेष गरी देवेशलाई पनि। यहाँ कस्तो अफिसर पठाउने भन्दाखेरि सेकेन्ड क्लास भन्दाखेरि चाहिँ यो चाहिँ एकदम महत्त्वको साथ हेरिएको छ भन्ने एउटा उदाहरण चाहिँ हामीले हाम्रो best officer first class officer Birsingh Dhami सरलाई चाहिँ एक महिना अगाडि यहाँ पठाएका छौँ। र तपाईँहरूलाई म विनम्रतापूर्वक के पनि निवेदन गरौँ भन्दा यो 4 महिनामा गत साउनपल्ट मात्र हाम्रो आर्थिक वर्ष सुरु भएकोले गर्दा हाम्रो बजेट खास कार्यान्वयनमै आएको छैन। त्यही भएर पनि हामी फिल्डमा किन आएको भन्दा योपालि चाहिँ बजेट खेर जाने हिसाबले होइन कि अघि हाम्रो सरले भन्नुभएको एक दुईवटा कुरा मलाई के पनि चित्त बुझ्यो भन्दा अहिले हामीले धेरै कुरा होइन, सुरुवात त होस्, अलिकति आशा त जागोस्। त्यही भएर पनि यहाँ हामी आएर चाहिँ के भने भन्दा आश्वासन यो मात्र होइन कि के सुरु गर्ने, फेरि सही सुरु गर्नु पर्यो। यो इन्टेक जस्तो नहोस्, इन्टेक यहाँ बनाएको छ खोला उता भइरहेको छ, यस्तो त नहोस् फेरि। अब त हामीलाई त्यो जोखिम मोल्न सक्ने हामीसँग समय पनि छैन। भनेपछि त्यही भएर त यसरी कुरा गर्दा सबैको यो निर्णयप्रति अपनत्व पनि होस् भन्ने हिसाबले नै हामी आएका पनि छौँ होइन। अब यसमा मैले बुझे अनुसार आज सिडिओ साहब, एसएसपी साहबहरू यहाँ आइदिनु भएर हामीलाई एउटा अर्को मद्दत पनि भएको छ। तपाईँहरूले याद गर्नुभयो, अहिले यो यतापट्टिको नदी कटानको त हामी विषय नै प्रवेश गरेका छौँ। अहिले त पानी छैन भनेको छौँ। तल मेरो विचारमा एसएसपी साहबहरूलाई जनशक्ति जब त्यो विपद पर्दाखेरि कसरी लाने, मान्छेको बस्ती बचाउन पर्नेदेखि लिएर बराह क्षेत्रको पनि त्यही चिन्ता छ। भनेपछि यसलाई टुक्रा टुक्रा गरेर हेर्नु, कृषिलाई पानी पुगेन यता बारामा अलग्गै हेर्ने, कोशीमा अलग्गै हेर्नुभन्दा समग्रमा यसलाई चाहिँ अलिकता समग्रमा कसरी हेर्न सक्यौँ भनेदेखि चाहिँ सबैलाई राहत, किन समस्या त सबैको छ। किसानलाई पानी नआयो भनेर छ, माथि बस्ती भएको मान्छेलाई घर जाला भन्ने छ। भनेपछि यसलाई कसरी दिगो तरिकाले समाधान गर्ने भन्ने हिसाबमा नै हामीले हेर्न सक्नुपर्छ जस्तो लाग्छ। एक अर्को मैले हाम्रो पिडी साहबलाई के निवेदन गरिरहेको थिएँ भन्दाखेरि यही वर्ष एटलिस्ट खोला जहाँबाट फर्केर पश्चिमतिर गएको छ त्यसलाई नै अझ हामीले त्यहीँबाट चाहिँ पूर्वतिर कसरी ल्याउन सक्छौँ भन्ने चिजमा बरु मलाई अर्को कुरा एउटा हाम्रो उहाँको चाहिँ असाध्यै चित्त के बुझ्यो भन्दा केही गरी यो कार्यक्रम सुरु भयो भने हामी उपभोक्ता पनि यसमा चाहिँ योगदान दिन तयार छौँ भन्नेमा चाहिँ यो चाहिँ कस्तो होस् भन्दा सरकारले मात्र गरेको होइन कि यो यहाँको हरेक नागरिकलाई चाहिँ यहाँ पनि मेरो पसिना बगेको छ, यो मेरो पनि होस् भन्ने अपनत्वको भावना होस् भन्ने पनि यो सरकारको चाहना छ। योपालि म तपाईँहरूलाई किन यो हामीले यसलाई एकदम प्राथमिकतामा राखेको छ भन्ने कुरा पनि म जानकार, सम्मान्य प्रधानमन्त्रीज्यूको र पार्टीको सभापतिज्यूको पनि यो विषयमा चाहिँ के भन्दा उहाँहरूलाई पनि यो चिज त डेलिगेसनबाट आइरहेको हुन्छ, उहाँहरूले पटक पटक भेट्दाखेरि चाहिँ ए के भएको छ है कोशीको त्यो ध्यान दिनु है भनेर खालको। फेरि कस्तो भन्दा मैले पनि त्यहाँबाट हेर्दा र स्थलगत हेर्दाखेरि कुरा फरक छ, किन त्यहाँ कागजमा रिपोर्टमा हेरेको र यहीँ आएर यो प्रत्यक्ष तपाईँहरूको आवाज तपाईँहरूबाटै सुन्दाखेरिको चाहिँ फरकै हुँदो रहेछ कि। अनि त्यसमाथि अघि तपाईँहरू पनि अवेर के हुनुहुन्छ नि त, प्राविधिक कुराहरू के छ भन्ने कुरा त हाम्रा विज्ञहरूबाटै आउनु पर्यो। योपालि हामीले यो हाम्रो आयोजनालाई चाहिँ हामीले कसरी पनि हेऱ्यौँ भन्दाखेरि तपाईँले याद गर्नु भएको छ योपालि बजेट पास गर्दाखेरि हामीले नयाँ योजना घोषणा गरेनौँ नि, किन त शिलान्यास नयाँ योजना कागज मात्र होइन कि भएको पहिला बचाउन, यो त राष्ट्रकै सम्पत्ति हो नि त। हामीले केही गरी त्यतिखेर होइन हामी पनि अलिकति चारवटा घोषणा गरौँ भन्दै भए त यो प्राथमिकतामा पर्दैन थियो होला। र योपालि मैले स्पष्ट रूपमा सचिव साहब हाम्रो टिम बस्दाखेरि चाहिँ हाम्रो सम्पत्ति पनि बचाउँ, यो 50 वर्ष पुरानो यसले यति देशको अर्थतन्त्रमा योगदान दिएको छ, यति हाम्रा गाउँका साथीहरूलाई चाहिँ पलायन हुनबाट रोकेको ठाउँलाई पनि बचाउन पर्छ भने एउटा एकदम उच्च प्राथमिकतामा चाहिँ सरकार र मन्त्रालय चाहिँ यो सम्पत्ति बचाउन भन्छ, यसलाई चाहिँ एसेट सेभिङ भनेर भन्छ होइन। सो त्यसमा योपालि हामीले पनि सकिया जति देशैभरिबाट यस्ता समस्याहरूको बजेट आइराख्दाखेरि चाहिँ यसलाई पनि अलिकता एकै वर्षमा सक्दैन भएदेखि चाहिँ 3 वर्षको योजना बनाएर एटलिस्ट अघि उहाँले भन्नुभएको छ सुरु भएको छ भन्ने चिजमा हामी जान सक्छौँ जस्तो लाग्छ होइन। अर्को विकल्पको कुराहरू पनि तपाईँहरूबाटै आउँदाखेरि चाहिँ अलिकति विद्युतीय समस्याको कुरा गर्नु भएको छ, त्यसको चाहिँ हिजो भर्खरै हामीले कोशी प्रदेशको विद्युत प्राधिकरणको कार्यालयमा सबै यहाँका वितरण केन्द्रका प्रमुखहरूसँग कुरा गर्दाखेरि चाहिँ अलिकति समस्या भएको हो, तर केही सुखद खबर पनि छ। सुखद खबर के छ भन्दा हाम्रो भाक्रोको इनरुवाको त्यो जुन सबस्टेसन छ त्यो चाहिँ योपालि के भएको छ भन्दा देशैभरिको दोस्रो उत्कृष्ट सबस्टेसनमा आएको छ। 400 केभिए लाइन पनि आएको छ, 220 पनि आएको छ। तर त्यो संरचनाहरू पहिलापल्ट सुधार नभएको, विद्युतको माग बढी भएकोले गर्दा धान्न नसकेको समस्या पनि छ। म तपाईँहरूलाई कसरी निवेदन गरौँ भन्दा त्यतिखेर बत्ती गाउँमा पुग्नु ठुलो कुरा थियो, तर अब गुणस्तरीय बत्ती चाहियो क्या।
तपाईँ हामीले नै कतिलाई थाहा थियो नि त, के अरे बाटोको बत्ती तल बसेर पढ्या हाम्रै काका दाई भाइ दिदीबहिनीहरू थिए, तर अहिले त बत्ती भनेर त सानो बच्चाहरूलाई त त्यो जमाना थाहा पनि छैन। भनेपछि अब चाहिँ गुणस्तरीय विद्युतकोमा चाहिँ हामी एकदम प्रतिबद्ध पनि छौँ। कोशी प्रदेशको लागि त अझ सुखद के छ भन्दा प्रसारणमा यहाँ त्यति दुःख रहन्छ, वितरण प्रणाली सुधार गर्न पर्ने भएकोले गर्दा यही वर्ष 9वटा सबस्टेसनको पनि आयोजना चाहिँ हाम्रोमा आएको छ होइन। सो त्यसमा बरु तपाईँहरूको पनि सहभागिता, जनप्रतिनिधिज्यूहरूको पनि यो सक्रियता, अरू पनि होइन, अरू तपाईँको भनौँ न त्यो भनेर मैले सङ्घीय प्रादेशिक होइन, त्यसपछि आएर स्थानीय जनप्रतिनिधि पनि यसरी बसेर कुरा गर्न पायो भनेदेखि चाहिँ अझ छिटो समाधान आउँछ जस्तो छ होइन, लाग्छ मलाई। अब यो सेडिमेन्ट म्यानेजमेन्ट चाहिँ यहाँको सबैभन्दा ठुलो चुनौती भएको रहेछ। अरू ठाउँमा हामीले पश्चिममा हेरेको हाम्रो नहरहरूभन्दा चाहिँ त्यहीँ मलाई धेरै लाग्थ्यो, त्यहाँको तुलनामा वर्षको 8 करोड होइन टन घनमिटर यहाँ जम्मा हुने भने त्यो त एकदमै ठुलै प्राकृतिक चुनौती रहेछ कि। त्यो चाहिँ मैले यहाँ उताकै मलाई ठुलो लाग्थ्यो, यो त कहाँ कहाँ रहेछ कि यो त। तर त्यसलाई पनि हामीले कुनै तरिकाले इन्जिनियरिङ गरेर कुनै व्यवस्थित गर्न सक्यौँ भनेदेखि त्यो यो वर्ष हामी सुरु गर्छौँ। सो म तपाईँहरूलाई कसरी रिक्वेस्ट गर्छु भन्दाखेरि हाम्रो यहाँको कार्यालय डिभिजन कार्यालयसम्म पनि सम्पर्कमा बसाउनु। फेरि योपालि हामी आएको कारण पनि के थियो भन्दा एउटा यत्तिकै आएर हेर्ने जाने मात्र होइन, त्यही भएर डी साहब, सचिव साहब, पिडी साहब, मान्यज्यू हामी आएको कारण कति नीतिगत चुनौती भयो भने मान्यज्यूहरूको सहयोग पनि हामीलाई चाहिन्छ। कति फिल्डको मात्र उहाँको मात्र क्षेत्राधिकार भएन भने डिजी साहब पनि यहाँ हुनुहुन्छ, उहाँको मात्र भन्यो भने उहाँ पनि हुनुहुन्छ, हामी पनि त्यसै कारणले आएको छौँ। त्यसले गर्दाखेरि यसलाई समन्वय गरिराख्नुहोस्। योपालि हामीले राखेको बजेटलाई चाहिँ अधिकतम तरिकाले कसरी सदुपयोग गर्ने भनेर फेरि हामीलाई के पनि गाह्रो भन्दा योपालि हामीले उत्साहजनक हिसाबले 55 करोड बजेट राखेका थियौँ, तर 44 करोड त गत वर्षकै दायित्वमा हाम्रो पैसा पनि गयो हेर्नुहोस्। अब त्यो 10 करोडको जुन काम गर्ने भनेको छ, तर तपाईँहरूलाई म के चाहिँ भन्छु भन्दाखेरि हामी एउटा कुरामा चाहिँ के स्पष्ट छौँ भन्दा यहाँ तपाईँहरूको जनप्रतिनिधिहरूको सक्रियतामा पिडी साहबले चाहिँ 6 महिनाभित्र यतिले पुगेन, हामीलाई यति चाहियो भनेर भन्यो भने त्यो चाहिँ हामी जहाँबाट भए पनि खोजेर चाहिँ हामी तपाईँहरूलाई त्यो पूर्ति चाहिँ गरिदिन्छौँ होइन। अब विद्युतको कुरामा पनि तपाईँले अघि भन्नुभएकोमा चाहिँ जुन अल्टरनेटिभ्सहरूको कुरा गर्नुभयो, विकल्पहरूको कुरा गर्नुभयो, सिँचाइको लिफ्ट सिँचाइको छ भएदेखि त्यो पनि एकचोटि चाहिँ हाम्रो सम्बन्धित पिडी साहबलाई एकचोटि जानकारी गराइदिनु भयो भने हाम्रोपट्ट भएन भने वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रपट्ट हुन्छ कि सोलरकोपट्ट हुन्छ कि, किन सोलरको चाहिँ सिँचाइको एउटा राम्रो उत्कृष्ट सफल अभ्यास चाहिँ भरतपुर 22मा चाहिँ हाम्रो महिला समूहले गर्नुभएको छ होइन। पहिला त्यहाँ एक बाली मात्र हुन्थ्यो, अहिले चाहिँ 3 बाली हुन थालेको छ। सो त्यसले गर्दा त्यसमा चाहिँ तपाईँहरूले पनि सक्रिय भएर अलिकति ल हामीलाई लिफ्ट सिँचाइ अथवा हाम्रो मोटरहरू बिग्रेकोलाई चाहिँ तपाईँहरूले अलिकति मर्मतमा केही छ भएदेखि भन्नुभयो भने त्यसमा पनि सहकार्य गरेर काम गरौँ होइन। म बुझ्छु तपाईँहरूको आक्रोश, 40औँ वर्षदेखि अघि साथीले भन्नु पनि भयो, हामी यो बच्चा बेलादेखि यो यस्तो भनेर भन्नुभयो, तर मलाई यस्तो जिम्मेवार बनायो कि हामी 4 महिनामा आएको मान्छेलाई चाहिँ तपाईँहरूले 40 वर्षको जिम्मेवारी राखिदिनु भएको छ। जिम्मेवारी राख्दै गर्दाखेरि म चाहिँ तपाईँहरूलाई विनम्रतापूर्वक के भन्छु भन्दाखेरि यो हाम्रो मात्र होइन, तपाईँ नै यो जिम्मेवारीमा आउनुभयो भने त्यही 40 वर्ष त्यही 12 वर्ष अगाडिदेखिकै समस्या तपाईँ हामीले जो आए पनि बोक्ने त त्यही हो होइन। त्यो एउटा भनाइ छ नि, मान्छेलाई क्षति भएको भन्दा पनि काल पल्क्यो कि भन्ने खालको। सो त्यसमा चाहिँ मलाई त्यसको समाधान के हो जस्तो लाग्छ भने सबैजना पारदर्शी हिसाबले सक्रिय भएर आफ्नो भूमिका गरौँ। हामीले पनि अब यो जानेर नजानेर यो पहिलाको व्यथितिकोदेखि लिएर नभएको चिज तपाईँले भने ठिक हो, नेताको पछि किन लाग्छ, तपाईँको त्यो साथीलाई त धन्यवाद भन्नु, उहाँले चाहिँ समाज पनि राम्रोसँग बुझ्नु भएको रहेछ होइन। तर अब हामीलाई पनि के छ र, अब मैले कोसिस गर्ने यसरी आएर तपाईँहरूकै माझ बसेर तपाईँहरूको कुरा सुन्ने होइन। सो त्यसले गर्दाखेरि यो पालिको बजेट कार्यान्वयनको ठ्याक्क हामी सुरुवातमा छौँ। यसमा तपाईँहरूको सक्रियता, योपालि हामीले हाम्रो सबैभन्दा अब्बल र होनहार अफिसरलाई यहाँ जिम्मा दिएका छौँ। त्यो भनेर फेरि मैले पनि सबै उहाँको काँधमा राख्न खोजे होइन, त्यसमा अब मेरो जिम्मेवारी मैले गर्नु पर्यो, सचिव साहबको सही हिसाबले मान्यज्यूको गर्नु पर्यो, त्यो भयो भने सम्भव हुन्छ जस्तो लाग्छ। यति नै कुरा निवेदन गरेर होइन।
एउटा लास्ट एउटा त्यो कृषि मिटरलाई अलिक प्राथमिकता दिन, 3 महिनामा कृषि मिटर आउँदैन यिनीहरूलाई, त्यो किसानले त्यसमा चाहिँ अलिकति।
तर कृषि मिटरको चाहिँ यो पालि तपाईँले विद्युत प्राधिकरणमा गएर एकचोटि सम्पर्क गर्नु। देशैभरि कृषि मिटरकै समस्या थियो, योपालि चाहिँ 2 लाख मिटर चाहिँ हामीले प्रदेश प्रदेश कार्यालयहरू सबैमा पठाइदिइसकेका छौँ।
एभाइलेबल छ।
अभाइलेबल एकचोटि सम्पर्क गर्नु, भएन भने यहाँ मान्यज्यूहरूलाई भन्नु के गर्नु छ। सो यति नै के कुरा निवेदन गरेर आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।